विशेष गरी फन्डिङको बारेमा, यो प्रोजेक्टहरूको बारेमा यसो गरे उसो गरे कसो होला भन्ने खालको हजुरहरूको केही छ भने प्लिज भन्नुहोस्, दिदीबहिनीहरू विशेष गरी। जसले गर्दाखेरि यसको लागि अलिकति हामीले फाल्टो प्लान गरेको छौँ। अहिले छ कस्तो हुँदैछ अनि हामी एकअर्का
सन्तोषी पार्कभित्रबाट अब हामी छिर्यौँ भित्रपट्टि। र आज चाहिँ हाम्रो श्रमदान हुन गइरहेको छ बिहिबार लाहुरे मामाहरूले, त्यस कारणले गर्दाखेरि चाहिँ बिहानै आएको छु। गुड मर्निङ सबैजनालाई, हेलो नमस्कार सबैजनालाई, गुड मर्निङ नमस्कार नमस्कार। ल है ल, यहाँनिर काम धमाधम, यहाँनिर टाली बिछाउने काम भइरहेको छ होइन। ल यतानिर यहाँनिर काम गर्दै हुनुहुन्छ भने हाम्रो धरान 4का वडा अध्यक्षज्यू र हाम्रो दाजु पनि आइरहनु भएको छ आज श्रमदानको लागि।
साधन फ्यान
हामी आज कहाँ जाँदैछौँ वडा अध्यक्षज्यू?
हामी मामाहरूलाई सघाउनु
ए भनेपछि मामाहरू कस्तो ए लाहुरे मामाहरूलाई, ए हजुर ल ठिक छ।
गोर्खा चौतारी। ल मामाहरूलाई त्यहाँबाट मोहनी लाएर लानु पर्नेछ क्या।
ओहो ल ठिक छ, मोनी लाएर फेरि 4 नम्बरतिर होइन। ल यसै गरेर हामी जाँदैछौँ।
हामी दुईजनाले 20-40 जना लाग्छौँ मामाहरूलाई।
ओहो दुईजनाले 40 जनाले लानु भनेको त चान्चुनको कुरा होइन रहेछ त्यसो भए।
अनि त्यति पावर छ हामीसँग। चाहन्छु कहाँ कुरा
ल
है
सेवा है सेवा हुनुहुन्छ। ल हाम्रो
होइन, ब्रिफिङ भइसक्यो क्या?
ब्रिफिङ कहाँ हुने हो मामा? ए माथि हुने रहेछ।
अलिक ढिलो आइपुग्नुहुन्छ होला, गर्दाखेरि उहाँको ठाउँमा मैले अलिकति क्विक रोल कल विशेष गरी आज हामीले कहाँ के गर्दैछौँ भनेर, अनि यो फाइनेन्सको लागि पनि यहाँ एक दुईजना नयाँ फेसहरू देखिँदैछ, उहाँहरूको लागि अलिकति अपडेट। यहाँ उपस्थित हाम्रो 4 नम्बरको वडा अध्यक्ष सर अनि हाम्रो साहबहरू, सरहरू, दिदीबहिनीहरू, मिडियाकर्मी सम्पूर्णलाई हार्दिक नमस्कार, सेवारो। अनि हाम्रो यो 12औं श्रमदान डे आज, यसमा हजुरहरूलाई स्वागत छ। यो हाम्रो विकली नियमित खालकै हाम्रो श्रम डे यो रहिआएको छ। गर्दाखेरि यो 12औं पटक हो। कदा हामीले श्रम सुरु गरे यता धेरै कुराहरू हामीले चेन्जेस ल्याइसक्यौँ। यदि हामीले यो हामी आफैले गरेको काम चाहिँ अरूलाई लगाइएको अझै महिना दिनसम्म लाग्थ्यो गर्दाखेरि, तर यसको उद्देश्य हामी यहाँ आएर श्रम अनि काम गर्न मात्र होइन, विशेष गरी हाम्रो प्रोजेक्टको अवस्था कहाँ पुग्दैछ, कस्तो हुँदैछ, अनि हामी एकअर्कामा अलिकति इन्टरेक्सन, अब हामीले मिटिङमा कति कुराहरू पास गर्छौँ, हजुरको सामु आइपुग्दैन, यही कुराहरू अलिकति सेयर गर्नुको लागि पनि अनि हजुरहरूको मनमा लागेको कुराहरू यहाँ यसो एकअर्कामा सोधपुछ गरेर प्रश्न पार्नको लागि पनि हामी यहाँ जम्मा हुन अलिकति जरुर देखियो। गर्दाखेरि हामीले पैसा उठाछौँ किन दुःख गर्ने भन्ने भन्दा पनि अलिकति यहाँ आएर थोरै 1-1.5 घन्टा हामी खासै धेरै पनि गर्दैनौँ। गर्दाखेरि आज पनि खासै अब कामहरू कता निकाल्नु भएको छ, अहिले हाम्रो गोपाल सरले भन्नुहुन्छ। यसमा म सुरुमा अलिकति यो बजेटको विषयमा हजुरहरूलाई अपडेट गर्छु, त्यसपछि अहिले हामीले अलिकति नयाँ प्लानहरू एक दुईवटा थपेका छौँ, त्यसको विषयमा म हजुरहरूसँग के अरे प्रश्न पार्न चाहन्छु। त्यसपछि एउटा दुईवटा क्वेसनहरू आएको छ भन्ने मैले बुझेँ, त्यो पनि हामी यहाँ प्रश्न पारौँ आज। लगभग अस्तिको हप्ता मैले अपडेट गरेको जस्तै छ हाम्रो फन्डिङ, र पनि म एकचोटि हजुरहरू जो जो यहाँ नयाँ आउनु भएको छ, विशेष गरी हाम्रो आजको अघि मैले भन्न बिर्सेँ, अब सबै नयाँ छौँ। हाम्रो वीर साहब भर्खरै 2 दिन 3-4 दिन मात्रै हुँदैछ, ल उहाँलाई welcome यहाँ हाम्रो टिममा। अनि उहाँको साथमा यहाँ हाम्रो कान्छा देव सर है, ल welcome हजुरलाई पनि टिममा। अरू त प्रायः सबै नयाँ छौँ, ए पुरानै छौँ। अहिलेसम्मको हाम्रो फन्डिङ हाम्रो बिए टिमबाट जम्मा 627 जना डोनर्सबाट 1,25,25,191 र सिङ्गापुर टिमबाट नो चेन्ज अस्तिकै हो, 310 जना डोनर्सबाट 44,71,876, इन्डियन टिमबाट 287 जना हामीले शिलालेखमा लेख्नुपर्ने नाम डोनर्सबाट चाहिँ 40,55,738 गरेर जम्मा टोटल हाम्रो 2,10,52,805 हाम्रो टोटल बजेट छ। र यसमा अब हामीले सुन्दाखेरि बजेट हामीले ठुलो उठाए जस्तो लाग्छ, तर अस्ति हामीले बसेर यो हाम्रो मेन प्रोजेक्ट अनि अब यो हुँदै गरेको हामीले जुन चाहिँ सुरुमा प्लान गरेर थपेको प्रोजेक्टहरू र यसको मेकअप सबै हिसाब गर्दै लाँदाखेरि हाम्रो खासै यो बजेट ठुलो छैन रहेछ जस्तो बुझियो अस्ति हामीले। र त्यसो हुनाले हामीले अलिकति यहाँभित्र सुरुमा चाहिँ हामीले यो उठाएकै बजेटबाट चाहिँ यो तिनवटा चौतारी प्लस यो सबै यसैबाट चाहिँ बनाउने हामीले सोच राखेको थियौँ। तर त्यसो गर्दाखेरि हामीले हाम्रो बजेटले चाहिँ पुग्छ, तर पछि गएर फन्डिङ हाम्रो यो जुन चाहिँ मर्मत सम्भारको लागि जुन चाहिँ हामीले सोचेको बजेट चाहिँ उभार्न नसकिँदो रहेछ, जसले गर्दाखेरि यसको लागि अलिकति हामीले फाल्टो प्लान गरेको छौँ। अहिले एकछिनमा म आउँछु। र यो जुन चाहिँ हाम्रो मेन एमाउन्टमा जस्तै हाम्रो यो भित्र दुई खाले बेन्च चौतारीभित्र भित्रबाट मेटलको बेन्च जुन तपाईँले यहाँ देखिराख्नु भएको छ, त्यहाँ थुप्रै अहिले सबै लगभग रेडी भएको छ 22वटा। अनि अब माथिबाट यो कङ्क्रिटको बेन्च बन्न बाँकी छ 22वटा। यो चाहिँ हामीले सुरुमै इन्डिभिजुअल डोनर्सहरूलाई अफर गरेर मेटल बेन्चको 28,000 अनि कङ्क्रिट बेन्चको चाहिँ 23,000को दरले सबै इन्डिभिजुअल डोनर्सहरूबाट चाहिँ पैसा के अरे कलेक्सन भइसकेको छ। यो चाहिँ मैले अलग्गै राखेको छु, जुन चाहिँ मैले भनेको बजेटमा त्यो पर्दैन, किनकि यो इन्डिभिजुअलले डोनेसन गरेर उहाँहरूको आफ्नो नाममा यो लगभग सामान रेडी भइसकेको हुनाले गर्दाखेरि त्यसमा जम्मा टोटल 22वटा मेटल बेन्चको 5,16,000 अनि 22वटा कङ्क्रिट बेन्चको चाहिँ 5,06,000 गरेर 10,22,000 चाहिँ हाम्रो यो जुन चाहिँ दुई खाले बेन्चको लागि अलग्गै बजेट छ। यसमा यता इन्डिया टिमबाट चाहिँ उहाँहरूले मेटलको पाउनु भएन, कङ्क्रिटको मात्रै 9वटा बेन्च पाउनुभएको थियो, त्यसको 2,07,000 मान्छे हिसाबले मलाई दिइसक्नु भएको छ। सायद कति अब दिदीबहिनीहरूले बुझ्नु भएको छैन होला बजेटहरू कता जाँदैछ के गर्दैछ भनेर। गर्दाखेरि अहिले यो बेन्चको चाहिँ हामीले अलग्गै राखेको छौँ। यो मेटल बेन्चको चाहिँ लगभग हामीले दिइ पनि सकेको छौँ। यसमा अब यो जुन चाहिँ अब डोनर्सहरूले उहाँहरूले के के विवरण लेखेर राख्नु चाहनु भएको छ त्यो डिटेलहरू पनि मैले पाइसकेको छु, त्यो लेखेर तयार पारेको छु। अनि अब लेख्ने मान्छेलाई हामी छिट्टै दिन्छौँ। र त्यसमा मैले अस्ति पनि हजुरहरूलाई पास गरेँ अनि मैले यो हाम्रो टिममा पनि सर्कल गरेको छु। जति यो इन्डिभिजुअल डोनर्सहरूले दिएको इन्फर्मेसन मैले त्यसलाई अपडेट गरेर सेयर गरेको छु। हजुरहरू कोही हुनुहुन्छ, हजुरको साथीहरू हुनुहुन्छ र त्यहाँ डिटेलहरू तलमाथि भएको छ भनेदेखि प्लिज अलिक छिटो हामीलाई भन्नुहोस्। अब पनि त्यो कुनै फिडब्याकहरू आएन भनेदेखि त्यो ठिक रहेछ भन्ने हामी बुझ्छौँ र लेख्ने साथीलाई दिन्छौँ र त्यो अनुसारले लेखेर टालिन्छ। र अर्को यो जुन चाहिँ अगाडिपट्टि गेटमा हामीले दुईटा तोप दाहिने बायाँ राख्ने प्लान गरेको थियौँ। त्यसको पनि हामीले इन्डिभिजुअल डोनरहरूलाई नै अफर गरियो। दुईटै तोपको चाहिँ डोनर्सहरू आइसक्नु भएको छ। दुईजनै साहबहरू पश्चिमको आउनुभएको छ। प्रत्येक एउटा तोपको चाहिँ 85,000को दरले जुन चाहिँ यहाँ जुन चाहिँ इस्टिमेट निक्ले अनुसार गर्दाखेरि पहिलो डोनर्स सिआई नेत्र बहादुर थापा सिङ्गापुर पुलिस फोर्सको, उहाँ चाहिँ गोर्खाबाट हुनुहुँदो रहेछ, उहाँले 85,000 दिइसक्नु भएको छ।
हेलो, के छ? गोर्खा चौतारी
अर्को 9172 एएसपी मदन कुमार गुरुङ, उहाँ चाहिँ लमजुङ, हालमा चितवन काठमाडौँ कता बस्नुहुन्छ होला, र उहाँले पनि 85,000 दिइसक्नु भएको छ।
भर्खर। अँ, राम्रै
गर्दाखेरि त्यो दुईवटा तोप चाहिँ गइसक्यो, हजुरले त्यति चाहिँ याद गर्नुहोस्।
यहाँ पनि त्यति धेरै धेरै टाइमसम्म गर्नुपर्ने रहेनछ।
अनि पैसा आइसकेको छ मेरोमा। अहिलेसम्म हामीले अब यो प्रोजेक्टलाई यहाँसम्म ल्याइ पुर्याइयो अनि यो जति बेन्चदेखि लिएर जति पनि हामीले यो स्ट्रक्चरको पेमेन्ट अहिलेसम्म गरेको सानोतिनो सबै सुरुमा हामीले यहाँदेखि बिरुवा के अरे अन्तै सारिएकोदेखि लिएर डिपेयरदेखि लिएर हरेक कुरोमा अहिलेसम्म पेमेन्ट भएको चाहिँ हाम्रो जम्मा 49,25,432 चाहिँ हामीले पेमेन्ट गरिसकेका छौँ।
ए ल ल बेलुका।
अब कन्ट्र्याक्टरलाई फाइनल पेमेन्टको केही रकमहरू तिर्न बाँकी छ, उहाँले माग्दै हुनुहुन्छ। आज पनि हामीले केही पेमेन्ट गर्छौँ होला, अस्तिको मिटिङमा पास गरिसकेका छौँ। अब यसमा अलिकति अस्ति हामीले के चाहिँ सल्लाह गऱ्यौँ भन्दाखेरि अघि मैले भने हाम्रो पछि यो बजेट मेन्टेनेन्स फन्डमा चाहिँ कम्ती मात्रै रहला जस्तो देखियो र यदि सम्भव छ भनेदेखि यो तिनवटा चौतारा, मिनी चौतारा तिनवटा, जस्तै पल्लो छेउमा अहिले डोप खनिसकेको छ, यहाँ एउटा खनिसकेको छ, एउटा चाहिँ यहाँनिर हो। यो मिनी चौतारा चाहिँ यसको स्ट्रक्चर, कलर सबै हाम्रो यो मेन प्रोजेक्टको जस्तै हुने हुनाले सुरुमा चाहिँ हामीले के प्लान गरेको थियौँ भनेदेखि यो हाम्रै बजेटबाट बनाउने अनि हाम्रो ब्रिटिस, सिङ्गापुर, इन्डियाको सबै लेडिजहरूको एउटा सम्मानमा चाहिँ उहाँहरूको नाममा नाम राखेर बनाउने भन्ने हाम्रो प्लान थियो। तर अस्ति त्यो बजेट वर्कआउट गर्दै जाँदाखेरि अलिकति नपुग्ने अवस्था देखेको हुनाले हुनसक्छ भनेदेखि उहाँहरूलाई एउटा ओनरसिप फिल होस् गर्दाखेरि ब्रिटिसको, सिङ्गापुरको, इन्डियाको हाम्रो दिदीबहिनीहरूलाई चाहिँ अफर गरौँ न त, उहाँहरू भलिन्टियरले आउनुहुन्छ कि, र यसमा मिनिमम कन्ट्रिब्युट गर्नुपर्ने चाहिँ 6,000देखि माथि हो। जसले गर्दाखेरि जसले इन्डिभिजुअली उहाँहरूले डोनर के अरे डोनेसन दिनुहुन्छ, पैसा दिनुहुन्छ भनेदेखि उहाँहरूको सम्पूर्ण विवरण तलभित्र हामीले जसरी डिटेलमा शिलालेखमा राख्छौँ त्यसरी नै उहाँहरूको यहाँ नाम रहन्छ। त्यसो गर्दाखेरि उहाँहरूलाई अझ के अरे मोर ओनरसिप हुन्छ कि भन्ने हिसाबले हामीले त्यो सल्लाह गरेका छौँ। तर यसमा सबैको अब यो पैसाको मामलामा त्यति सजिलो हुँदैन, तर्क वितर्क विभिन्न खालको कुराहरू आउँछ, आफ्नो विचार हुन्छ, जसले गर्दाखेरि हामीले अहिले विचारको लागि आफ्नो सर्भिसलाई दिएका छौँ। यता ब्रिटिसपट्टिको त साह्रै समस्या देखिएन, त्यही खालको फिडब्याकहरू सुनिँदैछ। तर विशेष गरी सिङ्गापुर, इन्डियाको दिदीबहिनीहरूलाई के कस्तो लाग्छ, प्लिज हजुरहरूले अलिक छिटो फिडब्याक दिनुहोस्। अब यो सम्भव भएन भने फेरि हामीले अरू आइडियाहरू गर्न सक्छौँ। इन्डिभिजुअल डोनरहरू पनि उहाँहरूले बाहिरबाट सोधिराख्नु भएको छ, यदि त्यो भएन भने हामी त्यतातिर पनि जानुपर्ने हुन्छ। पहिलो नम्बर कुरो। दोस्रो, यो चाहिँ हामीले यो पुरानो ट्याङ्कीलाई यो यतिकै राख्नुभन्दा अब यो यसको लेभलसम्म चाहिँ यहाँ मुनिबाट के अरे सपोर्ट दिएर ढलाइ गर्ने, अनि माथि चाहिँ सेड लगाएर यहाँ चाहिँ वरिपरि बेन्चहरू राखिदिएपछि बाहिरबाट घुम्न आउनेहरू यहाँ बसेर खाजा खाने, कोही कोही बेला तपाईँ हामी पनि यहाँ ग्यादरिङ हुन्छौँ, यहाँ यसो मेसिङहरू खाने, त्यो हिसाबले यो बनाउनु खोजेको हो। र यहाँ मुनि यो दुईवटा कोठालाई चाहिँ हामीले अब त्यत्तिकै खाली राख्नुभन्दा यसलाई पनि यता अगाडिपट्टिको चाहिँ हाम्रो एउटा इन्फर्मेसन रुम जस्तो, जस्तै अब अफिस रुम जस्तो, ब्रिटिसको, सिङ्गापुरको, इन्डियाको एउटा एउटा के अरे टेबल राखेर सिमुलेट गर्ने, अनि उता भित्रको कोठा चाहिँ हाम्रो एउटा फोटो ग्यालेरी जस्तो हो, जस्तै सिङ्गापुरको, इन्डियाको, ब्रिटिसको चाहिँ त्यही पनि हाम्रो पुरानो पिता पुर्खाले पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धमा खेलेको फोटोहरू, एकदमै हिस्टोरिकल फोटोहरू पाइयो भनेदेखि त्यो डिस्प्ले गरेर चाहिँ बनाउने भन्ने प्लान हो। गर्दाखेरि अनि यसलाई चाहिँ पछि गएर फेरि हामीले के पनि सोच्छौँ भन्दाखेरि अब हामीले यो बनाइसकेपछि पछि हामीले भने जस्तै मेन्टेनेन्स फन्ड अलिकति 15-20देखि माथिसम्म राख्नु सकियो भने त्यसको इन्ट्रेस्टले यसो महिनामा 10-12 हजारसम्म दिएर एकजना यसो केयरटेकर फुल टाइम होइन, पार्ट टाइम हप्तामा यसो खेप दुई खेप आएर यहाँको के कसो छ, बोट बिरुवाहरू हेर्ने, टुटीफुटीहरू हेर्ने, त्यो खालको राख्ने कि भन्ने। अनि यदि त्यो राख्यो भनेदेखि यहाँ उहाँको लागि जो यहाँ हामीले राख्छौँ त्यसको लागि चाहिँ यहाँ अफिस जस्तो, कन्ट्याक्ट पोइन्ट जस्तो पनि बनाउने प्लान हो। गर्दा अहिले हामीले अफर गर्नु खोजेको यो दुईवटा हो, गर्दा यो र यो। यसमा चाहिँ मुनिको चाहिँ अब यहाँको हाम्रो मेन बजेटले गर्छौँ, माथि विशेष गरी अब सेड अनि त्यो अब बेन्चहरू त इन्डिभिजुअल डोनरहरू थुप्रैले सोधिराख्नु भएको छ, त्यो गइ नै हाल्छ।
उता गयो न भिडियो गर्नु घाटमा।
तर मेन सेड र फ्रेम चाहिँ अब त्यही 4-5 लाख कति लाग्छ, त्यो चाहिँ हामीले यसमा अलिकति हाम्रो यता ब्रिटिसपट्टिको ठुलो इन्टेक चाहिँ 80 इन्टेकको 1, विशेष गरी हाम्रो 37 वालाहरू उहाँहरूलाई चाहिँ हामीले के अरे अफर गर्ने के भनेर यहाँ हाम्रो देव सर पनि आइराख्नु भएको छ, उहाँहरू जो चिन्नुहुन्छ कि उनीहरू उहाँहरूलाई आशा गर्दैछौँ। यहाँ माथिको यो भ्यू पोइन्ट चाहिँ हाम्रो गोपाल सरको इन्ट्याक्टले लिनुभएको छ।
गर्दाखेरि त्यो भ्यू पोइन्ट प्लस यहाँदेखि त्यहाँसम्म पुग्ने बाटो रेलिङहरू सबै उहाँहरूले के अरे अकुपाई गरिसक्नुभयो। अब यो बाँकी छ, गर्दाखेरि यसमा हामीले अफर गर्दैछौँ। अब उतापट्टिको दिदीबहिनीहरूले अह हामी गर्दैनौँ भन्ने खालको कुरा आयो भने त्यो पनि हामीले सोच्नुपर्नेछ। त्यो छ हजुरलाई अलिकति अपडेट गर्नुपर्ने। र अहिले अब यतापट्टि हाम्रो यो बाटोको काम सुरु भयो। यसमा चाहिँ हामीले प्रोपर सर्वे डिपिआर गरेर यसको अहिले 29,50,000मा हामीले यो प्रोजेक्ट दिएको छौँ। र अब अहिले यो नालाको काम धमाधम हुँदैछ। गर्दाखेरि यो झन्डै दुई खाले सुरुमा अलिक फरक तरिकाले सर्वे भएको थियो, डिपिआर भएको थियो, तर पछि आएर फेरि हामीले त्यसलाई चेन्ज गरेर सुरुको चाहिँ अलिक धेरै नै हाई आएको हुनाले त्यो एफोर्ड गर्नु नसकिने हुनाले अर्को तरिकाले चाहिँ हामीले गर्दैछौँ। यो हुँदैछ तपाईँहरूको जानकारीको लागि। गर्दा अहिले हामी अब हाम्रो उद्घाटन कार्यक्रम पनि अब वैशाख 19 भनेपछि अब माघ आज 3 गते, आज भन्दै भोलि भन्दै आइहाल्यो। गर्दाखेरि स्पिड ठिकै छ, तर अझै पनि हामी धेरै स्पिडमा जानुपर्ने अवस्था देखिन्छ। 2-3 महिना भनेको आज भन्दै भोलि भन्दै गइहाल्छ। गर्दाखेरि अब त्यो बेलासम्ममा हामीले सबै सकाइयौँ भने राम्रै हो, तर मेन हाम्रो यो ठुलो स्ट्रक्चर चाहिँ सकिएर बाँकी यतातिर हुँदै गरे तापनि यो हामीले उद्घाटनको मिति छिटो राख्नुको कारण चाहिँ विशेष गरी हङकङ, युके, अमेरिका बाहिर हुने डोनर्सहरूले अस्तिदेखि उहाँहरूले रिक्वेस्ट गरिराख्नु भएको थियो। उहाँहरूले चाहिँ अलिकति अगाडि नै कामबाट चाहिँ छुट्टीहरू मिलाउनु पर्ने भएको हुनाले धेरैजना आउने उहाँहरूले रहर गरिराख्नु भएको छ। त्यसो हुनाले हामीले एउटा सबै सर्भिस बसेर हामीले त्यो मिति कन्फर्म गरेको हो। गर्दाखेरि त्यो अनै हुन्छ। हामी सायद अनलेस एकदमै केही भयो भने मात्रै, नत्र त्यो मिति चाहिँ हामी स्ट्रिक्ट नै हुन्छौँ। ल अहिले मैले हजुरहरूलाई अलिकति अपडेट त्यति मात्रै गरेँ। ल आजको काम विशेष गरी के हुन्छ कसो हुन्छ भने अहिले गोपाल सरले भन्नुहुन्छ। त्योभन्दा पहिला अहिले मैले अलिकति अपडेट गरेको कुराहरूमा हजुरहरूको केही मलाई सोध्नुपर्ने, विशेष गरी फन्डिङको बारेमा, यो प्रोजेक्टहरूको बारेमा, यसो गरे उसो गरे कसो होला भन्ने खालको हजुरहरूको केही छ भने प्लिज भन्नुहोस्। दिदीबहिनीहरू विशेष गरी ह्याप्पी हुनुहुन्छ तिनवटा चौतारीको लागि? ल दिदीबहिनीहरू तातिनुहोस् उसो भए हुन्छ ल।
हाम्रो ब्रिटिसबाट त हुन्छ नै।
हुन्छ हुन्छ, समस्या भएन। विशेष मलाई अलिक शङ्का लागेको सिङ्गापुर र इन्डियाको दिदीबहिनीहरू हो। अब अस्ति हामीले मेन त्यो ठुलो रकम उठाउँदा पनि अलिक समस्यै थियो। गर्दा यसमा चाहिँ हामीले सल्लाह गर्नै पर्छ, त्यो अब जबरजस्ती गर्ने कुरा आउँदैन। उहाँहरूले ओके भन्नुहुन्छ भने ठिकै छ, होइन सकिँदैन भन्ने खालको कुरा आयो भने हामीले सोध्छौँ, अर्कै प्लान गर्छौँ।
अनि जस्तै दाजु यहाँ अब जस्तै गैरहरू पनि आउनु भएको छ नि त होइन, उहाँहरूको लागि चाहिँ के के छ?
हजुर
गैर अब जस्तै काम यहाँ श्रमदान गर्नेहरू आउनु भएको छ नि त, जस्तै हाम्रो त अब ब्रिटिस होइन, सिङ्गापुर अब के अरे इन्डियाको त भइहाल्यो।
हजुर,
अनि गैरहरूको लागि चाहिँ पैसा दिँदा लेख्ने कि नलेख्ने त्यो लेख्ने होइन?
ए लेखिँदैन हामीले। जस्तै यो हामीले सुरुदेखि हजुरहरूलाई त्यही त यो कति मिटिङको कुराहरू हजुरहरू सामु पुग्दैन। जुन चाहिँ यो त्यो स्ट्रक्चर हाम्रो सबभन्दा मुख्य हाम्रो प्रोजेक्ट भनेको यो तलको हो। त्यो भित्रको लागि चाहिँ पक्का भुपू नै हुनु पर्यो। यदि श्रीमान श्रीमती दुईजनै छ भने झनै राम्रो, भएन भनेदेखि एकजना भुपू चाहिँ हुनै पर्यो। अब यदि छोराछोरी अथवा नाता नातिनीले बुवा आमाको नाममा बाजे बोजूको नाममा लगाइदिन्छु भनेर यो भित्र चाहिँ पाएन। तर यता बाहिर जति पनि यो बेन्चहरू छ, अरू अरू संरचनाहरू बनाउँछौँ, त्यहाँ चाहिँ उहाँहरूले के अरे लेख्नु पायो। तर गैर भुपू अब बाहिरको पक्का अब भुपूको रिलेसनै नभएकोहरूको लागि चाहिँ हामीले राखेका छैनौँ। तर श्रम चाहिँ अब एउटा आलो पालो हो, उहाँहरू आउनुहुन्छ, हामी पनि गइदिन्छौँ, त्यसरी नै गइरहेको छौँ। अहिले हाम्रो अध्यक्षज्यू दैनिक हरेक हप्ता आएर उहाँले सघाइराख्नु भएको छ। हामी चाहिँ त्यति साह्रो जानु भ्याएको छैनौँ उता। हजुर बहिनी ल,
यो पनि त्यही त जानकारी चाहिँ हुनु पऱ्यो नि, अब उहाँहरूले आश गरिराखेको भएको छ होइन।
हजुर हजुर, ठिक हो, ठिक हो, एकदम हो, एकदम राम्रो क्वेसन। हजुर अरू केही छ हजुरहरूको? ल छैन भनेदेखि न गोपाल सर आजको बारेमा।
म त यताबाट बोल्नु पऱ्यो।
हुन्छ हुन्छ।
सम्पूर्णलाई नमस्कार। आज हामी यस एक घन्टा जस्तो काम गर्छौँ होइन। अनि प्रोजेक्ट अपडेट त अब हजुरहरूले देखिराख्नु भएको छ, बाटो सुरु भयो होइन, यो पनि भइरहेको छ। त्यसले गर्दाखेरि अहिले काम गर्दा पनि देखिहाल्नुहुन्छ।
अलिक डिटेलमा एकदमै टेक्निकल कुराहरू यताउता छ भने चाहिँ हजुरहरूलाई पर्सनली आएर सोद्धा पनि भइहाल्यो होइन। अर्को चाहिँ आजको श्रमदान चाहिँ हामी अलिक फरक तरिकाले गर्दैछौँ। हाम्रो यो प्रोजेक्ट गर्दै गर्दाखेरि हाम्रो अब यहाँतिर चाहिँ कस्तो चलन हुन्छ भने प्रोजेक्ट सकिएपछि चाहिँ बल्ल अनि ला यसलाई कसरी जोगाउने के गर्ने भन्ने कुरा पुरा त्यहाँदेखि हानथाप हुन्छ। तर हामी चाहिँ हाम्रो प्रोजेक्टमा अझै समय हुँदैन, हामी चाहिँ प्रोजेक्टको यो ठाउँलाई प्रोटेक्सन पनि कसरी गर्न सकिन्छ भन्ने कामहरू पनि अहिलेदेखि नै हामीले हेर्दैछौँ हाम्रो प्रोजेक्ट प्लानिङमा। त्यसले गर्दाखेरि चाहिँ अहिले हामीले आज गर्ने कामहरूमा चाहिँ तपाईँको एउटा उहाँ रिटर्निङ वाल खन्ने छ, त्यो चाहिँ अब हाम्रो मेन पावर पुग्यो भने खन्छौँ। अनि त्यसपछि तपाईँको मेन काम चाहिँ हाम्रो यो माथि बर्खामा हाम्रो यहाँ पानीहरू वात वात आउँछ, सुरुमा बग्नु थाल्छ। अब नर्मली पानीले पहिला जुन बाटो पायो त्यही बाटो चाहिँ अरू पछिबाट आउने पानीहरूलाई बगाउँदै ल्याउने भएको कारणले गर्दा ड्यामेज धेरै हुन्छ, नयाँ ड्यामेजहरू जन्मिन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ माथिको पानीलाई चाहिँ पछि अलिकति उस गर्नको लागि चाहिँ अहिलेदेखि नै बाटो देखाउनको लागि प्लस हामीले अलिकति सरसफाइ गर्नको लागि चाहिँ आज हामी चाहिँ यो माथि एरियामा चाहिँ सरसफाइ गर्छौँ। त्यसको लागि हाम्रो यहाँ टार्जनजी हुनुहुन्छ, उहाँ यहीँ खेलेर हुर्केर सबै थाहा भएको, उहाँलाई सबै रुख रुख थाहा छ। अनि हाम्रो डमरजीले पनि एसिस्ट गर्नुहुन्छ। त्यसरी चाहिँ काम गर्छौँ। अब यता हामीले अलिकति छिटो सक्यौँ भने हामी फेरि उतापट्टि लाग्छौँ, पल्लोपट्टिको फेरि यो जुन पानी यता आउने एरियाहरूमा लाग्छौँ। अनि त्यसपछि यता खन्नेमा पनि हामी एक ग्रुप लाग्छौँ। र हाम्रो आज हाम्रो दाइ मात्र हुनुहुँदैछ क्युजीको दाइ, हजुरले चाहिँ एक दुईजना साथी लगेर यो रुख छ नि, यो हाम्रो सिमलको रुख ठुलो, यसको लागि चाहिँ पछाडि एङ्कोरेज गर्ने प्लान छ कि यो रुखलाई ढल्नु नदिनको लागि यो ठुलोलाई। त्यसले गर्दा हाम्रो डम्बरजी पनि हुनुहुन्छ, म पनि त्यहाँ आयो भने म पनि भइहाल्छु होइन। यसो हजुरहरूले चाहिँ यसो हल्का हेरिदिनुहोस् न, यही माथि यो उस के अरे माथि गएर यता पछाडिपट्टि के तपाईँको त्यो छ। अनि अर्को चाहिँ तपाईँको हाम्रो अब ब्युटिफाई गर्ने काम पनि हुँदैछ। त्यही कारणले गर्दाखेरि यो परको रिटेनिङ वालमा त्यो बाँसको ठाउँमा एक थुप्रो पिङ्क कलरको ढुङ्गा देख्नुहुन्छ क्या। अनि हजुरहरूले अलिक नजिक नजिक काम गर्दाखेरि काहीँ पिङ्क कलरको ढुङ्गा भेट्नुभयो भने, पिङ्क कलरको ढुङ्गा भनेको यो हो, यो कलरको ढुङ्गा के तपाईँको, यो कलरको ढुङ्गा यो यहाँतिर निकै पाउँछ होइन। पाउनुभयो भने चाहिँ लिएर उतातिर थुपारिदिनुहोस्। हाम्रो एउटा पिङ्क कलरको ढुङ्गाको एउटा आफ्नै गार्डन पनि बन्दैछ त्यहाँ, त्यो छ। र हामी 1 बजेसम्म काम गर्छौँ। अनि हजुरहरू ठाउँ ठाउँमा आएर म नाम टिप्दै पनि जान्छु। अनि हजुरहरू कोही मिस भयो भने चाहिँ मेरोमा नाम टिपाइदिनुहोस् न है। र गैँती बेल्चाहरू छ होइन, अनि हाम्रो काट्ने सामान पनि छ आज चाहिँ। अनि त्यही अनुसार चाहिँ हामी लागौँ न, आफै बाँडेर लागौँ है, यसमा को को कता कता गर्ने भन्दा पनि।
ल अब चाहिँ हाम्रो यहाँनिरको श्रमदान
खन्ने टोली चाहिँ उता जाउँ, 8-9 जना,
देव सर,
हप्तामा एकचोटि हुने
सरसफाइ टोली यता जाउँ।
हजुरले केही थप्नुहुन्छ त्यो विषयमा?
श्रमदान चाहिँ सुरु भइसकेको छ।
ए हुन्छ हुन्छ।
ल हस् त, अब लागौँ होला है। ठिकै 1 घन्टा 3 मिनट रहेछ।
ल 1 घन्टा 3 मिनट। ल ल यसै गरेर दिदीबहिनीहरू पनि आइसक्नु भएको छ, हाम्रो नानाहरू पनि आइसक्नु भएको रहेछ।
हजुर।
ल ठिक छ, ल आइसक्यो आइसक्यो। ल
अलिक खोल्नुपर्छ होला, पसिना निस्किन्छ।
गर्मी काम गर्दा त पसिना निक्लिन्छ होइन।
कता कता हुन्छ।
ल
तल त जाडै थियो, यहाँ आएर चाहिँ अलिक तातो भयो।
तल अलिक जाडो थियो, यहाँ तातो रहेछ।
तातो भयो।
अहिले
अब दिदीबहिनीहरू भटाभट काम गर्नको लागि सुरु गर्नुभयो। भनेपछि हाम्रो नाना चाहिँ कुनपट्टिको हुनुहुन्छ?
हामी ब्रिटिस।
ब्रिटिस। ए ब्रिटिस, ओहो ल हजुर, ओहो ओहो हजुर।
त्यही त अब यहाँ कति साथीहरू होइन गैर पनि छ नि त, उहाँहरूको लागि सोध्नु पऱ्यो नि त।
कति इच्छुक पनि हुनुहुन्छ होला तर फेरि होइन।
पछि अब फेरि होइन उहाँहरूलाई थाहा हुँदैन, लेख्नु नलेख्ने त छँदैछ कुरा होइन।
हजुर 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 हजुर।
अनि त्यो भनेर नि सोधिहालेको, आफ्नो साथी परेको छ र थाहा पाएको क्या।
ब्रिटिस आर्मीबाट त अनि ब्रिटिसबाट ओके भइसकेछ त 6000को कुरा।
अब यता इन्डियापट्टिको भारतको चाहिँ के हुन्छ के हो नि भन्दै
अब भारतको चाहिँ खोइ के हुन्छ है, अब
भारतमा लडाइँ गर्नु जाऊ है।
अन्त नि भारतको पनि ओके हुनु पऱ्यो नि होइन?
भारतको पनि ओके हुन्छ 6000मा त होइन।
ओके हुन्छ 6000मा त सकिन्छ होइन, नाम लेखिने होइन, हो इतिहासमा यो होइन कति हुनुपर्छ, ओके हुनुपर्छ।
कति कति त अब खाएर दुनियाँ गएर सकिन्छ, त्यो त एउटा अब नाम लेखिने हो होइन, हुनुपर्छ, ओके नै हुनुपर्छ।
अब यहाँनिर ब्रिटिस के अरे भारत, त्यसपछि अर्को सिङ्गापुर चाहिँ कता को हुनुहुन्छ?
सिङ्गापुर
सिङ्गापुरको त यहाँ म त त्यति चिन्दिनँ हौ,
हामी होइन,
ए ए हजुर चाहिँ नेपाल, ए नेपाल, ल ए ल
सिङ्गापुरको त खै त्यति चिनिँदैन हौ, को को छ दाइ चाहिँ चिनिन्छ,
नेपाल आर्मी पनि होइन नि फेरि।
ए हजुर
दाइ चाहिँ चिनिन्छ।
ल कोरिया झन् ठुलो त्यहीँ।
कोरिया झन् ठुलो क्या
ल जसमा महानुभावहरू सुरु भएछ, हाम्रो दिदीबहिनीहरू पनि आइसक्नु भएको छ, दाजुभाइ पनि आइसक्नु भएको छ हो नि।
होइन।
एकदमसँगले। ए ल अब चाहिँ काम सुरु भयो। बेल्चा गैँती बोकेर चाहिँ अब तपाईँहरू सरसफाइ लाग्ने यता लाग्ने होला होइन, सरसफाइतिर। यसै गरेर यहाँनिर अब सुरु भयो। ल है
लु जाउँ न।
के हो भने बोकेरै जाने के राख्ने?
ल यसै गरेर यहाँनिर मामाहरू पनि हुनुहुन्छ। ल यतापट्टि पर ल सबै बाँडेर काम गर्दै गर्नको लागि चाहिँ बेल्चा गैँती लिएर तयारी अवस्थामा हुनुहुन्छ। ल मामाहरू
माथि दुई चारजना भन्दाखेरि
ल माथि रहेछ। ल ल ल सकिसकेको छ। अब चाहिँ हाम्रो काम सुरु भयो मामाहरूको। ल है